राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब केही लामो समयको अन्तरालपछि म यहाँहरू समक्ष फेरि प्रस्तुत भएको छु ज्योतिषका विभिन्न नयाँ नयाँ रहस्य र तथ्यहरूलाई लिएर। यसै कडीमा अब आजभन्दा अगाडि केही दिन अगाडि मैले यहाँहरूलाई मेष राशि भएका व्यक्तिहरू कस्ता हुन्छन्, तिनीहरूको एउटा चाहिँ सठिक र प्रमाणिक तथ्य एउटा लोकव्यवहारमा हैन अथवा स्वभावमा प्रवृत्तिमा हामीले चाहिँ झल्कने खालका केही मोटामोटी विषयहरू मैले मेष राशिसँग सम्बन्धित एउटा भिडियो पहिल्यै बनाइसकेको छु र आज पालो आएको छ वृष राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् त्यसको कुरा गरौँ है त। अब वृष राशि भएका व्यक्तिहरू सबैभन्दा पहिला त प्रकृति प्रेमी हुन्छन्। यिनीहरूलाई विश्व वातावरणको बाहिरको जति पनि छ सुन्दरता, प्रकृतिसँग चाहिँ रमाउने हैन, बुटाबुटीहरू लगाउने अनि आर्टिस्टिक चिजहरू पनि मन पराउने हुन्छन्। कसैले चाहिँ बनाएका सृजनात्मकताका कुराहरूलाई पनि त्यसरी रुचाउने हुन्छन्। घुम्न फिर्न अत्यन्त मन पराउँछन्। ट्राभलिङ र नयाँ नयाँ चिजहरू जति पनि हुन्छन् तिनलाई एउटा एक्सप्लोरर गर्ने खालका वृष राशि भएका व्यक्तिहरू हुन्छन्। तिनीहरूको राम्रो मूल्याङ्कन गरिदिने, विश्लेषण गरिदिने, प्रशंसा गर्ने यिनीहरूको बानी हुन्छ र कुनै पनि काम मन लगाएर गर्ने हुन्छन् र पूर्ण तल्लीनताको साथमा चाहिँ कामलाई पुरा गर्ने यिनीहरूको बानी हुन्छ। खास गरेर अब महिलाहरूको हकमा हेर्ने हो भनेदेखि स्त्रीहरूमा चाहिँ सफल गृहिणी हुन्छन् र सधैँ आफ्नो कामलाई चाहिँ चुस्त दुस्त र फिट राख्ने हुन्छन्। सहनशीलता यिनीहरूमा बढी हुन्छ र साथै धैर्य पनि बढी हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने खास गरेर वृष राशि भएका व्यक्तिहरूलाई यदि कसैले नयाँ विचारधारा प्रस्तुत गर्यो, कुनै परिवर्तनको कुरा गर्यो भनेदेखि त्यसलाई चाहिँ सहजै स्वीकार गर्न अलिकति यिनीहरूलाई गाह्रो हुन्छ र समाजमा एउटा आफ्नो अलगै स्ट्यान्डर्ड कायम गर्ने हुन्छन्। धेरै परिवर्तन भएको अथवा अप एन्ड डाउन भएको यिनीहरूले आफ्नो जीवनमा रुचाउँदैनन् र त्यो गर्न पनि चाहँदैनन्। No any variety, always same life style भनेर भन्न सकिन्छ। र खानपानका धेरै शौकिन हुन्छन्। मिठो मिठो र धेरै चिजहरू बनाएर, भेराइटीका चिजहरू बनाएर खान यिनीहरूलाई मनपर्छ। यिनीहरूसँग मित्रता गर्नु सबैलाई लाभकारी हुन्छ, किनभने यिनीहरू सबै खाले मित्रहरूसँग एउटा समान रूपमा चाहिँ मित्र धर्म निभाउन त्यो व्यवहार राम्रोसँग जानेका हुन्छन्। स्ट्रेट फारवर्ड र व्यवहारिक जीवन जिउन रुचाउने हुन्छन्। यदि कसैले यिनीहरूको मन दुखाउने कुरा गर्यो भनेदेखि यिनीहरूले तत्काल रियाक्ट गर्छन् र कडा रियाक्सन यिनीहरूको आउँछ र एउटा मेच्योरिटी लेभल र व्यवहारमा चाहिँ नभई नहुने गुण जति पनि छन्, एउटा पाकोपन अथवा चाहिँ धैर्यसँग घरभित्रको र आफ्ना चाहिँ नातागोता बन्धुबान्धवहरूसँगको बोलीचाली र व्यवहार निभाउन यिनीहरूले राम्रोसँग जानेका हुन्छन्। अब वृष राशि भएका व्यक्तिहरूलाई अलिकति आफ्नो बाल्यकालको स्मृति धेरै सम्झना बढी आउँछ र त्यो बाल्यकालको स्मृतिलाई सजोएर राख्ने हुन्छन् र जुन स्मृतिलाई अब बेला बेलामा कल्पना गरेर अथवा त्यसको फिल गरेर सधैँभरि चाहिँ सुख र आनन्द यिनीहरूले आफूबाटै पनि लिइराखेका हुन्छन्। एउटा प्रिभियस मेमोरीलाई चाहिँ यिनीहरूले एउटा स्विट मेमोरी बनाएर राखेका हुन्छन्। यिनीहरूको माइन्डसेट चेन्ज गर्न अरूलाई अलिकति गाह्रो हुन्छ। भन्न खोजेको यदि कसैले मानिलिनुहोस्, जस्तो घरमा कुनै वृष राशिको महिला हुनुहुन्छ र अन्य कुनै राशिको पुरुष छन् र घरमा केही नयाँ चेन्जमेन्ट गर्नु छ, केही नयाँ बनाउनु छ अथवा भत्काउनु छ भनेदेखि चाहिँ त्यो सल्लाह चाहिँ पहिलो पटकमा चाहिँ ती वृष राशि भएकी स्त्रीबाट चाहिँ मान्य हुँदैन। साह्रै आवश्यक पर्यो, अब नगरी भएन भने मात्रै अनि त्यसपछि चाहिँ यिनीहरूले फोर्स गर्छन्, ल अब यसरी गरौँ भनेर। तर समयभन्दा अगावै अलि सोचेर केही राम्रो गरिहालौँ भन्ने उसमा चाहिँ यिनीहरू अलि जाँदैनन् पनि। परिस्थिति अनुसार स्वयंलाई ढाल्न जानेका हुन्छन्, तर जीवनमा रिस्क लिन यिनीहरू अलिकति डराउँछन्। र किनभने जीवनको उन्नतिको एउटा जुन पाटो छ त्यो चाहिँ खतराको बाटो भएर अगाडि बढ्छ। तर तसर्थ एउटा भनिएको पनि छ, जस्तै हामीले कसैलाई सधैँ सुखी रहनु, स्वस्थ रहनु भन्दाखेरि अङ्ग्रेजीमा टेक केयर भनेर भनिन्छ, तर take risk and get success अहिलेको समयको माग अनुसार भन्दाखेरि जबसम्म हामीले रिस्क लिँदैनौँ तबसम्म हामीले सफलता पनि फेरि समयमा प्राप्त गर्न सकिँदैन। तसर्थ वृष राशि भएका व्यक्तिहरूले समयमा रिस्क लिन नसक्ने बानीले गर्दाखेरि यिनीहरूले पाउन पर्ने जुन सफलता अथवा उन्नति छ त्यो केही ढिलो हुन्छ र केही पछुतो पनि यिनीहरूलाई पछि हुन्छ कि मैले समयमा यो काम गरेको भए यस्तो हुन्थ्यो होला, आज त्यो गरेको भए यस्तो हुन्थ्यो भनेर त्यो खालको चाहिँ एउटा अलिकति पछुतो पनि हुने हुन्छ। र कुनै पनि कुराको निर्णय लिँदाखेरि यिनीहरूले राम्रो नराम्रो पक्षको विचार धेरै गर्ने हुन्छन् र कहिलेकाहीँ यति धेरै विचार गर्छन् कि ती नराम्रा पक्षहरू बढी हाबी भएर आउने हुन्छन् अथवा आजको काम भोलिलाई टाल्ने, भोलिको काम पर्सिलाई टाल्ने प्रवृत्ति पनि केही बढी हुन्छ वृष राशि भएका व्यक्तिहरूलाई। साह्रै धेरै मेहनत गर्न यिनीहरूले रुचाउँदैनन्। सकेसम्म एउटा व्यवस्था भइसकेपछि आनन्दले बसेर लामो समयसम्म एउटै तरिकाले खान पाए हुन्थ्यो अथवा चाहिँ जीवन जिउन पाए हुन्थ्यो भन्ने यिनीहरूको चाहना हुन्छ। हल्का कूटनीतिक हुन्छन् यिनीहरू र अरू आफ्ना नातागोता, बन्धुबान्धव अथवा समाजभित्रका व्यक्तिहरूसँगको जुन बोलीचाली छ अथवा आफ्नो कुनै निर्णय दिनुपर्ने छ भने पनि त्यहाँ चाहिँ कुनैको पक्ष अथवा विपक्ष नभइकन एउटा डिप्लोमेटिक तरिकाले जवाफ दिन जानेका हुन्छन्। र यस अर्थमा भन्नुपर्दाखेरि सजिलै अरू मान्छेले यो व्यक्ति यस्तै हो भनेर ठ्याक्कै बुझ्न अथवा आकलन गर्न यिनीहरूलाई सकिँदैन पनि। यस्ता मान्छेहरू अलिकति चाहिँ सेल्फ रियलाइजेसनमा जीवित रहने हुन्छन्। भन्न खोजेको म कहाँ छु, कस्तो अवस्थामा छु, म को हुँ, मैले गर्नुपर्ने कर्तव्य के के हुन्, पुरा गर्नुपर्ने दायित्व के के छन् हैन, र आफ्नो जिम्मेवारीको बोध यिनीहरूलाई बढी हुन्छ। तसर्थ सेल्फ रियलाइजेसनमा जीवित रहने हुन्छन्। आत्मनिर्भर र स्वतन्त्र भएर जिउन चाहन्छन्। कसैको फोर्समा यिनीहरूले कुनै पनि काम गर्न चाहँदैनन्। यदि कसैले फोर्स लगायो भनेदेखि त्यति नै बढी चाहिँ रिटर्न फोर्स आउँछ यिनीहरूतिरबाट पनि। तसर्थ वृष राशि भएका व्यक्तिहरूलाई जस्तो यथा नाम तथा गुण, वृष भनेको बैल, बैल भनेको गोरु होइन। अब त्यो गोरु कस्तो खालको गोरु हो भन्दा दाम्लाले बाँधेर राखेको गोरु होइन, कसैको हलो जोत्ने गोरु पनि होइन, कसैको दाइँ हाल्ने गोरु पनि होइन, तर त्यो छोडेको गोरु हो, जस्तो साँडे अथवा बसाहा भनेर भनिन्छ नि। आफ्नै सुरमा, आफ्नै मस्तीमा, आफ्नै तरिकाले सुस्त सुस्त चाहिँ हिँड्ने खाले गोरु हो। अब त्यो बाटामा छोडेको गोरुलाई यदि कसैले चाहिँ पुछर निमट्ने, लौराले हान्ने अथवा जिस्काउने चलाउने गर्यो भने त्यो गोरुले नराम्रोसँग चाहिँ फर्केर प्रहार गर्छ। उस्तो पऱ्यो भने लामो समयसम्म हस्पिटलमा पनि बसालिदिन्छ। तसर्थ वृष राशि भएका व्यक्तिहरूलाई अनावश्यकमा कसैले पनि चलाउन हुँदैन। कसैले नचलाएको खण्डमा यिनीहरूले कसैको प्रतिकार गर्दैनन्। कहीँ अन्याय भएको देखिहाले पनि आफै जान गएर त्यहाँ यसो चाहिँ होइन न्याय गर्न पर्ने छ भने पनि यिनीहरू छिटो जाँदैनन्। एउटा आफ्नै धुनमा, आफ्नै मस्तीमा संसारमा रहेर आफ्नो जीवनलाई चाहिँ चलाउने खालका हुन्छन् वृष राशि भएका व्यक्तिहरू। राधे राधे।